स्वागत छ जोशीज्यू आज यो हाम्रो कार्यक्रममा।
नमस्कार सर, यहाँलाई पनि चाहिँ धन्यवाद सर, यहाँ आएर चाहिँ एक दुई कुरा बोल्ने मौका दिनुभयो।
नमस्कार।
म सुदूर पश्चिमको मान्छे र त्यहाँको जनजीवन, त्यहाँको अवस्था, त्यहाँको शैक्षिक गतिविधिका बारेमा जो चाहिँ नि यसलाई यहाँले।
अनि सर हामीलाई अब यो कस्तो हुन्छ भनेदेखि काठमाडौँमा बस्ने मान्छेहरूलाई त सुदूरपश्चिम भन्दाखेरि के न हो जस्तो लाग्ने पनि एउटा हुन्छ हैन। अब यो सुदूरपश्चिम भन्ने बित्तिकै चाहिँ नि कस्तो ठाउँ हो त? जस्तो कि कतिपयले अब त्यहाँ जाँदाखेरि भाषा पनि फरक बोल्ने गरिन्छ हैन।
हजुर,
अनि त्यो कस्तो खालको सुदूरपश्चिमको भौगोलिकताको बारेमा थोरै अलिकति जानकारी गराइदिनु।
सुदूरपश्चिम हाम्रो नेपालको पहिला पहिला चाहिँ 2018 सालमा गरिएको प्रशासनिक विभाजन अनुसार पाँचौँ विकास क्षेत्रमा विभाजन गरिएको हो र अहिले सुदूरपश्चिम प्रदेशका नामले चाहिँ नि त्यसलाई अहिलेको संविधानमा चाहिँ नि अहिलेको शासन सत्तामा त्यसको नामाकरण गरिएको छ। र सुदूरपश्चिम वास्तवमा भन्ने हो भने भौतिक सुख सुविधाबाट केही पछाडि छ, तर प्राकृतिक स्रोत, त्यहाँका चाहिँ नि प्राकृतिक धरोहर, धार्मिक धरोहर, सांस्कृतिक चाहिँ नि मूल्य मान्यता र विभिन्न किसिमका सम्पदाहरूले गर्दाखेरि एकदमै चाहिँ भरिपूर्ण पनि छ। यस्तो
अहिले अब जे होस् मोटर बाटोहरू अब जस्तो कि त्यहाँनिर स्रोत साधन नभएर कति सुत्केरीहरू हुन नसकेर अनाहकमा ज्यान गुमाउने हैन। अनि त्यसपछि चाहिँ त्यो अर्को एउटा छाउ भन्ने प्रथाले गर्दाखेरि चाहिँ नि अकालमा मृत्यु वरण गर्नुपर्ने, यो स्वास्थ्यको क्षेत्रमा यो एउटा विकराल स्थिति छ भनेर यहाँनिर चाहिँ नि जहिले एनजिओ आइएनजिओ लगायत नेताहरूले यिनीहरूको उन्मूलन गर्छौँ भनेर मुड्की ठोकेर चाहिँ भाषण गरिरहेका हुन्छन्। उहाँको स्थिति चाहिँ कस्तो छ? यिनीहरूले भने जस्तै अलिक सुधार भएको छ कि वा त्यस्तै छ, कस्तो छ सर त्यहाँ?
पहिला पहिला त त्यहाँ गाउँमा मोटर बाटोको त्यति अवस्था थिएन। हाल आएर गाउँपालिकाको रकमबाट त्यहाँ चाहिँ जसलाई मोटर बाटो, कच्ची मोटर बाटोहरू, बोलेरो जीवहरू जाने यस्तो किसिमको अवस्था छ। त्यो पनि बर्सातको समयभन्दा बाहेक, बर्सातको समयमा खोला नाला इत्यादिले गर्दाखेरिमा त्यहाँ चाहिँ जान पाउँदैन।
अब बर्सातको समयमा कुनै दुर्घटना भयो भनेदेखि अब भाग्य भनेरै बस्ने बेला हो त त्यहाँ अहिले पनि?
हो, त्यस्तो किसिमको अवस्था छ।
अहिले
या त कसैको पहुँच हुने व्यक्तिहरूले चाहिँ जसलाई त्यहाँ पुगाउँदा के भनेदेखिलाई हेलिकप्टर इत्यादिबाट चाहिँ सुविधा लिन्छन्, नत्र नजिक नजिकका गाउँहरूमा छ, केही रिमोट एरियाका गाउँहरूमा अझै पनि चाहिँ जसलाई यो सम्बन्धी के भनेदेखिलाई एकदमै अप्ठ्यारो अवस्था चाहिँ नै छ।
हेलिकप्टर अब यो चाहिँ जस्तो कि अब सर चाहिँ जनता जनार्दन माविको संस्थापक प्रधानाध्यापक पनि हुनुहुन्छ। अब यो शिक्षाको कम्पेयर गरौँ न, शिक्षालाई चाहिँ नि अहिले जस्तो काठमाडौँमा व्यावसायिकीकरण भइरहेछ, जसले जति फिस लिन सक्यो एक प्रकारको आकर्षण पनि छ। अब मान्छेहरूले चाहिँ धमाधम अब भाषण एउटा गर्छन्, तर छोराछोरी सबै जसले ठुलो भाषण गर्छन् तिनीहरूका छोराछोरी विदेशमा हुन्छन्।
विदेशमा हुन्छ।
तर त्यो ठाउँमा अब अलिक सम्पन्न मान्छेहरू पनि त्यहाँ पढाउँछन् कि विद्यार्थीको स्तर के छ अनि पढाइको स्तर कस्तो हुन्छ सर त्यतातिर आजभोलि?
अब हाम्रो डोटी जिल्लाको मा पनि उत्तरी भेगमा पर्ने साइल गाउँपालिका अलि रिमोट एरिया अन्तर्गत पर्छ, त्यो खप्तडको फेदी नजिक छ।
सबैभन्दा माथि रिमोट एरिया।
त्योभन्दा पूर्व सरकारी स्तरमा चाहिँ होला एउटा मात्र माध्यमिक विद्यालय भवानी माध्यमिक विद्यालय थियो। त्यसपछि 2056 सालमा त्यही साइल एरियामा त्यहाँका बुढापाका, त्यहाँका बुद्धिजीवी लगायत म चाहिँ नि यसलाई संस्था त्यसमा चाहिँ तेजबहादुर सिंह भए, अनि चाहिँ के भनेदेखिलाई अन्य अन्य गण्यमान्य व्यक्तिहरू भक्तबहादुर बोगटीहरू भए, अनि त्यसपछि चाहिँ चेतराज जोशी भए, चेतराज उपाध्याय लगायतका चाहिँ जसलाई अनि हरिलाल जोशी र त्यहाँका गण्यमान्य व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँले हामीले चाहिँ जसलाई एउटा मिटिङ गऱ्यौँ, भेला गऱ्यौँ। अब यहाँ चाहिँ विद्यालय शिक्षाको स्तर चाहिँ साह्रै खस्किँदो छ, धेरै पछाडि छौँ। यहाँका छोरीबेटीहरू, यहाँका चाहिँ नि हुने खाने वर्गले चाहिँ सहरतिर चाहिँ पढाउन सक्छन् र अरूले चाहिँ जसलाई के भनेदेखिलाई निमुखा वर्गले चाहिँ पढाउन सक्दैनन्। यस कारणले चाहिँ विद्यालयको स्थापना गर्नुपर्छ भन्ने मान्यतामा 2056 सालमा यो विद्यालयको केही गाउँपालिकाबाट, केही चन्दाबाट, दाजुभाइहरूबाट यसरी किसिमले चाहिँ यो विद्यालयको स्थापना गरिएको हो। र हाल आएर यो विद्यालय कक्षा 12 सम्म चाहिँ सञ्चालित छ।
सञ्चालित छ।
र यसमा चाहिँ नि दलित, जनजाति, निमुखा र अन्य महिला, पिछडिया वर्ग सबैले चाहिँ जसलाई के भनेदेखिलाई समान सहभागिता भएर पहिला खस्कदो चाहिँ नि शैक्षिक स्थितिलाई माथि उजागर गर्ने काम यो विद्यालयले गरेको छ। र अहिले चाहिँ जसलाई के भने सरकारी स्तरमा पनि केही दरबन्दीहरू, राहत दरबन्दीहरू चाहिँ नि पाइएको चाहिँ नि अवस्था छ।
अहिले पाइएको छ। अनि कम्प्युटर शिक्षाहरू पनि अहिले सञ्चालन गर्न सकिएको छ।
के सकियो के के मात्रामा चाहिँ जसलाई केही क्लासहरूबाट
अब भनौँ न अलिकति आधुनिक खालको एउटा नाम दिएर र डोटीको एउटा दुर्गम ठाउँबाट काठमाडौँ नै आइरहनुपर्छ या चाहिँ धनगढी नै पुगिरहनुपर्छ छोराछोरीलाई पढाउन भन्ने कुराहरू छैन अहिले त्यहाँ।
अब त्यस्तो छैन। अब कसै कसै हुने खाले वर्गहरूले छन्, नत्र सबैले पनि चाहिँ त्यहाँ के भनेदेखिलाई सबैले चाहिँ जसलाई विद्यालयमा छोराछोरी पढाउनुपर्छ भन्ने चेतना स्तर माथि उस्किएको र त्यसपछि चाहिँ जसलाई के भनेदेखिलाई सबैले कसैले पनि चाहिँ जसलाई छोराछोरीलाई गर्न नगए सबै चाहिँ पढ्ने अवस्थामा चाहिँ त्यसमा चाहिँ छन्, र त्यसमा चाहिँ सहभागी छन्।
सबैजना त्यहाँ। अनि एउटा कुरो सर, यो हामी विभिन्न खबर पत्रिकाहरूमा सुन्ने गर्छौँ, देख्ने गर्छौँ, राजनीतिक नेतृत्वका मान्छेहरूको सबल नेतृत्व नहुनुको कारणले गर्दाखेरि शिक्षा क्षेत्र त्यहाँ पनि पछाडि परेको छ भनेर भनिरहन्छन् नि, यो कतिसम्म सत्य छ?
यो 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 सत्य कुरा हो। यसमा के छ भने नारा एक किसिमको छ, राजनीतिक पद्धति जो चाहिँ जसलाई अँगालेका व्यक्तिहरूको र काम गराइ चाहिँ सिस्टम फरक छ। र यहाँ दुई किसिमले चाहिँ जसलाई शिक्षा नीतिलाई बाँडेको छ, एउटा सरकारी स्तर, एउटा चाहिँ जसलाई के भनेदेखिलाई प्राइभेट स्तर अथवा चाहिँ गैर सरकारी स्तरमा चाहिँ बाँडिएको छ।
हजुर।
जसमा चाहिँ नि सरकारी स्तरमा सेवा सुविधा मलाई के लाग्छ भनेदेखिलाई सेवा सुविधा केही हद मात्रामा दिएको छ। जस्तो चाहिँ जसलाई के भनेदेखिलाई कुखुरालाई चारो दिँदाखेरि सानो सानो चारोले चाहिँ नि उसले पेट भर्ने काम र अरू अरू ठाउँमा टिप्न जान्छ हो, त्यस्तै किसिमले यावत चाहिँ नि जसलाई जो चाहिँ नि प्राइभेट स्कुलमा ठुलो लगानीसँग के भनेदेखि सञ्चालन भएका विद्यालय जस्तो त्यहाँका सेवा सुविधा सरकारी स्तरमा शिक्षक दरबन्दी भए, अनि चाहिँ नि प्रशासनिक कर्मचारीहरू भए, भौतिक सुविधाहरू भए, यावत कुराहरू भइदिएको भए र सरकारी स्तर के भने गैर सरकारी स्तरको चाहिँ नि चर्को जो चाहिँ नि जसलाई शैक्षिक शुल्क छ त्यसबाट चाहिँ नि मान्छेहरू क्रमशः रूपमा चाहिँ जसलाई के भनेदेखिलाई सरकारी स्तरमा आउँथे प्राइभेट स्तरको त्यो, र त्यो चाहिँ जसलाई सरकारी स्तरबाट त्यो नभएर नारा चाहिँ जसलाई सरकारी स्तरका लाउने यसो विद्यालय यस्तो गर्छौँ भन्ने, तर त्यो विद्यालयलाई त्यति संरक्षण सरकारले गरेको देखिँदैनन्। र त्यसै किसिमले चाहिँ नि आधुनिक सबैको चाहिँ जसलाई के भनेदेखिलाई सहरमुखी भए, ठुला ठुला वर्गले चाहिँ जसलाई हुने खाने वर्गहरूले चाहिँ नि प्राइभेट स्तरमा चाहिँ विद्यार्थीलाई पढाउन लागे र त्यसमा त्यहाँ चाहिँ जनसङ्ख्या पनि के भनेदेखि कम हुँदै गयो, स्रोत साधन पनि कम हुँदै गयो र त्यसका ओझेलमा चाहिँ जसलाई ती विद्यालयहरू पढ्दाखेरिमा सरकारी स्तरका विद्यालयको चाहिँ अवस्था यस्तो किसिमको भएको हो।
अनि सरलाई मैले यो अब छोटो छोटो गरी सोध्न कुरो जान्न चाहेँ। अब अहिले त्यतापट्टिको वस्तुस्थिति भन्दा पनि अलिकति यो राजनीतिक चासो चाहिँ धेरै जन मान्छेहरूले, जनताहरूले चाहेको हुन। अब टिचर भनेको त एउटा लाइट पनि हो, शिक्षकले नै हो पढाउने सबै कुराहरू होइन।
हजुर हजुर हजुर
त्यसकारण मलाई एउटा कुरा सोध्न मन लाग्यो, नेपालमा हिन्दुइजम नै ठिक थियो, प्रदेश खारेज गरिनुपर्छ भन्ने आशयमा तपाईँलाई के भन्न मन लाग्छ?
मलाई यो एकदम राम्रो प्रश्न सोध्नुभयो सरले। र यसमा चाहिँ नि यो स्थानीय तह निर्धारण गर्दाखेरि यो चाहिँ यसलाई तीन लेभलको अथवा सङ्घीयतामा चाहिँ मुलुक जाँदाखेरिमा दुईटा तह त ठिक छ, एउटा सङ्घको, एउटा चाहिँ के भनेदेखिलाई स्थानीय तह ठिक छ, बिचको चाहिँ जो त के भनेदेखिलाई यो प्रादेशिक चाहिँ व्यवस्था छ, यो एउटा चाहिँ दलालको जस्तो व्यवस्था, राजनीतिमा दलाली चाहिँ जसलाई राजनीतिमा चाहिँ पैसाको दलाली भए जस्तो राखेको जस्तो चाहिँ भयो।
केन्द्रको उनीहरूलाई खुवाउन राखेको जसो खुवाएको।
र अनि चाहिँ जसलाई योजना दिँदाखेरिमा त्यहाँ चाहिँ जसलाई केही एप्लिकेसन गरेर केही चाहिँ उनीहरूलाई चाहिँ चारो दिएर मात्र चाहिँ जसलाई पहुँच भएका व्यक्तिले दिने यस्तो किसिमको भइरहेको हुनाले दुईवटा त स्थानीय तह पनि ठिक छ, राम्रो छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर व्यवस्थित भनेको जब चाहिँ त्यहाँ चाहिँ के भन्छ भ्रष्टाचारका कुराहरू गन्धहरू छन् त्यसलाई चाहिँ नियन्त्रण गरेर कसरी चाहिँ जसलाई के भनेदेखिलाई जनमुखी हुनसक्छ, जनप्रसा के भनेदेखिलाई जनताका हितका कुराहरूमा जानुपर्छ भन्ने चाहिँ लिनुपर्छ। र केन्द्रीय तह पनि ठिक छ, तर बिचको तहलाई चाहिँ नि सरकारले सोच्नुपर्छ जस्तो चाहिँ यसमा चाहिँ नेपाली सरकार
अनि यो अहिलेको राजनीतिक व्यवस्था अथवा राजनीतिक जसरी सङ्घीयता त अब खारेज गर्नुपर्छ भन्ने कुरो भयो, किनभने जहाँ पाठ्यक्रम किताबहरू पुग्दैनन् त्यहाँ चुनावका मतपेटिका चाहिँ पहिल्यै पुग्छन् होइन, त्यो त्यहाँ पनि त्यस्तै भएको होला सम्भवतः होइन, अहिलेसम्म
पहिले जान्छन्। हजुर छ, एकदमै अहिलेसम्म पाएको छैन विद्यार्थीहरूले।
पुगेको छैन,
पुगेको छैन, तर निर्वाचन भइसक्यो, पुग्ने ठाउँमा पुगेर उनीहरूले तलब भत्ता खान थालिसके।
थालिसके।
अब यो खालको परिस्थिति कोले नकारात्मक अवस्था देखायो भन्ने कुरो। अब राजा आउँदा ठिक होला कि कस्तो, राष्ट्रपति नै ठिक होला सर? सरको विचारमा के होला यो एउटा?
अब यो त समय परिस्थितिले ल्याउने कुरा हो होइन। एक बेलामा चाहिँ राजाको पनि राम्रो थियो, तर हाम्रो विचारमा त के हो भनेदेखिलाई संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने मान्यता हो वास्तवमा।
हिन्दू राष्ट्र हुनु पर्यो र संवैधानिक राजतन्त्र हुनु पर्यो भन्ने कुरा चाहिँ
हिन्दू राष्ट्र हुनु पर्यो, संवैधानिक चाहिँ जसलाई राजतन्त्र हुनु पऱ्यो भएपछि यो चाहिँ जसलाई के भनेदेखिलाई अलिक खर्चिलो पनि कम हुने र यसमा चाहिँ जसलाई के भनेदेखिलाई मूल्य, मान्यता, संस्कृति, राष्ट्रियता सारा कुराहरू चाहिँ जसलाई बस्ने थिए कि भन्ने चाहिँ जसलाई हाम्रो मान्यता हो। यसो भएपछि
त्यो चाहिँ संवैधानिक राजतन्त्र भनौँ, अभिभावकीय राजतन्त्र पनि भन्न थालेका छन्, यो खालको भन्ने कुरो आयो।
थाले। हजुर,
अनि यो अब अहिलेको यो अवस्थामा अब सरलाई अलिकति मैले एउटा फरक खालको चाहिँ क्वेसन जिज्ञासा राख्न खोजेँ। अब त्यहाँनिर बसेर अहिलेको समयमा सरले चाहिँ एस्ट्रो अथवा ज्योतिष सम्बन्धी पनि कार्य गर्नुहुन्छ। ज्योतिष विद्याको कारणले गर्दा चाहिँ ज्योतिष भनेको त अब उज्यालो हो, त्यो चाहिँ त्यहाँ कर्म, त्यो कर्म गर्नलाई त्यहाँ कस्तो अवस्था छ, कसरी गर्दै हुनुहुन्छ?
अब ज्योतिष भनेको एउटा चाहिँ जसलाई शास्त्रहरूको मूर्धन्य शास्त्र हो। यसलाई चाहिँ यसलाई नेत्र पनि भनिन्छ अथवा चाहिँ मार्गदर्शक हो। यो विभिन्न चाहिँ व्यक्तिहरूको मार्गदर्शक भनेको ज्योतिष विद्या हो। यो ज्योतिष विद्याले विभिन्न साइतहरू भए, मुहूर्तहरू भए, गर्नुपर्ने चाहिँ कामहरू कुन समयमा गर्ने, कुन काम गर्दाखेरि सिद्ध हुन्छ, कुन योगमा गर्दाखेरि सिद्ध हुन्छ, कुन नक्षत्रमा गर्दा सिद्ध हुन्छ, कसरी चाहिँ जसलाई अगाडि बढ्ने भन्ने कुराहरू यावत कुराहरू मार्गदर्शन गर्ने काम चाहिँ नि ज्योतिषले गर्छ। यो ज्योतिष बिनाको धार्मिक परम्परा अथवा सांस्कृतिक परम्परा चाहिँ अधुरो हुन्छ जस्तो लाग्छ। किनभने जब मुहूर्त राम्रो मुहूर्तमा चाहिँ गरिएको काम त्यो सफल भएरै जान्छ। विभिन्न किसिमका मुहूर्त चाहिँ गर्भाधानदेखि मृत्यु संस्कार सम्बन्धका चाहिँ जसलाई मुहूर्तहरू छन् र यो पद्धतिमा चाहिँ यदि चाहिँ जनजीवन लागेर चाहिँ अगाडि बढ्ने हो भने यी मुहूर्तले गर्दाखेरिमा चाहिँ मान्छेमा लुसासुणीको भावना र एउटा चाहिँ राक्षसी प्रवृत्तिका भावना भएका व्यक्तिहरूको चाहिँ जसलाई जन्म पनि हुँदैन थियो कि भन्ने चाहिँ मान्यता। यसो भएको हुनाले अब हाम्रो चाहिँ त्यहाँ एरियाको कुरा गर्नु सम्बन्धमा वास्तवमा बढी जसो चाहिँ जसलाई के भनेदेखिलाई सबैको मान्यता ज्योतिषमा के भनेदेखिलाई यो नक्षत्र हेराएर अथवा चाहिँ जसलाई शुभ मुहूर्त हेराएर गर्ने चाहिँ प्रक्रिया छ। र यो सम्बन्धमा बिहान बेलुकाको समयमा हामीसँग चाहिँ जसलाई मान्छेहरू अथवा फोन कन्ट्याक्टरबाट चाहिँ आउने र गर्ने चाहिँ गरिएको छ।
अब सरलाई यो कुरो कि अब यति इम्पोर्टेन्ट छ, यति महत्त्वपूर्ण छ हिन्दू शास्त्रभित्र चाहिँ नि यस्ता कुराहरू पाठ्यक्रममा किन आउँदैन होला?
यो एउटा चाहिँ विडम्बना कुरा नेपाल सरकारले किन बुझेको छैन? नैतिकता सम्बन्धमा अहिलेको चाहिँ नि शिक्षा यस्तो स्वार्थी भइसक्यो कि जसले आमा बुवा जन्म दिने आमा बुवा भए अनि चाहिँ जसलाई नाता गोता भए इष्ट मित्रलाई पनि चाहिँ चिन्न बिर्सिसकेको छ। र यहाँ चाहिँ जसलाई धनाढ्यहरूसँग चाहिँ के भनेदेखिलाई नाता जोडेर त्यो मेरो नजिकको व्यक्ति हो, बरु चाहिँ जसलाई आफ्नो नजिकको व्यक्ति चाहिँ जसलाई के भन्दा गरिब छ भने त्योसँग मेरो कुनै नाता छैन भन्ने यस्तो प्रवृत्ति चाहिँ जसलाई के भनेदेखिलाई यो संस्कृतलाई शिक्षामा जो चाहिँ जसलाई आघात यो सरकारले चाहिँ नि यसलाई चाहिँ पछि पार्ने जो काम गरेको छ यो बिल्कुल चाहिँ गलत प्रक्रिया हो। यसमा चाहिँ नि नैतिक मूल्य, नैतिक मान्यता, नैतिक प्रक्रियाहरू चाहिँ जसलाई के भनेदेखिलाई कुनै किसिमको पाठ यसमा चाहिँ नि छैन। एउटा के भन्छ भने मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु सपश्यति पण्डित भनेर हाम्रो नीतिले गरेको छ। के भनेको मतलब मातृवत भनेको स्त्री जातिहरू जो छन् सबैलाई आमा समानको व्यवहार गर, परदारेषु परद्रव्येषु लोष्टवत अर्काको धनलाई चाहिँ नि फालेको काठ ढुङ्गा माटोसँग चाहिँ तुलना गर, आत्मवत सर्वभूतेषु भनेको जस्तो आफ्नो आत्मा अरूले चाहिँ नि गाली दिँदाखेरि जस्तो दुख्छ, अरूले सेवा दिँदाखेरि जस्तो फुलुङ्ग हुन्छ, त्यस्तो प्रक्रिया चाहिँ जसलाई अर्को आत्मा जस्तो आफ्नो आत्मा छ उस्तो अर्को आत्मा सोच, त्यही नै चाहिँ पण्डित हो, त्यस्तो किसिमको व्यवहार गर भनेर हाम्रो नीतिले दिएको छ। संस्कृत शिक्षा भनेको त हाम्रो जननी हो यो। यसैबाट चाहिँ जसलाई नेपाली भाषाको पनि प्रादुर्भाव भएको, नेपाली व्याकरण र संस्कृत व्याकरणका मिल्दाजुल्दा धेरै चाहिँ कुराहरू, तत्सम शब्दहरू त धेरै हजारौँ शब्दहरू चाहिँ लाखौँ शब्दहरू छन्। यी शब्दहरूलाई चाहिँ यसलाई ध्यान दिएर पनि सरकारले यसलाई चाहिँ एउटा अनिवार्य विषय, ऐच्छिक विषय नभएर अनिवार्य विषयको रूपमा सरकारी स्तरमा चाहिँ यसको विकास गर्नुपर्छ, जसबाट नैतिकताको पाठ र जीवन पद्धतिका कुराहरूलाई चाहिँ जसलाई सहज र सरल तरिकाले चाहिँ जसलाई अगाडि बढाउनमा यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ।
र अन्तिम आज अब फेरि हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ सर।
सरकारसँग
अब आज गर्दा गर्दै अचानक यहाँसम्म आइदिनु भयो। हामी यहाँहरूलाई यहाँ सरलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा डोटीदेखि लिएर सम्पूर्ण चाहिँ त्यतापट्टिका जनताहरू र हाम्रो च्यानल हेरिरहने दर्शक महानुभावहरूलाई सरको तर्फबाट छोटो दुईटा केही कुरा भन्न मन लागेको भएदेखि छोटोमा।
ल, हामीलाई पनि यसमा चाहिँ जसलाई हजुरले समय दिएर हामीलाई बोलाएर आफ्ना मनका कुरा राख्न दिएकोमा यहाँप्रति चाहिँ आभार छ। र म एउटा के भन्न सक्छु भने वास्तवमा हामी डोटीका जो चाहिँ रिमोट एरियाका बासिन्दाहरू छौँ, त्यहाँ चाहिँ सरकारको नजर भौतिक अवस्थामा, शैक्षिक अवस्थामा, प्रशासनिक अवस्थामा अनि चाहिँ नि त्यसपछि चाहिँ नि के भनेदेखिलाई स्वास्थ्य क्षेत्रमादेखि लिएर यावत क्षेत्रमा चाहिँ जाओस् र त्यहाँका जनता पनि काठमाडौँकै जस्ता चाहिँ सबैको समान अधिकार भएका जनता हुन्, तिनीहरूको पनि दिनचर्या, शिक्षा दीक्षा र अनि चाहिँ नि जसलाई के भने भौतिक सुविधाहरू अथवा के भनेदेखिलाई आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ण गर्नमा सरकारले चाहिँ जसलाई के भनेदेखिलाई विशेष ग्राह्यता चाहिँ दिनुपर्छ भन्ने कुराहरू चाहिँ जसलाई एकातिर राख्छु भने अर्कोतिर हाम्रो चाहिँ वैदिक परम्परा, सांस्कृतिक परम्परालाई जोगाउनको लागि सरकारसँग एउटा चाहिँ म के माग गर्छु भने संस्कृत शिक्षालाई चाहिँ जसलाई अनिवार्य विषयका रूपमा चाहिँ जसलाई लागू गरे, ऐच्छिक विषयका नभएर पाठ्यक्रममा अनिवार्य विषयका रूपमा चाहिँ लागू गरी सबैलाई चाहिँ जसलाई के भनेदेखिलाई हाम्रो चाहिँ वैदिक संस्कृतिलाई जगाउनमा विशेष चाहिँ जसलाई सहयोग गरिदिनु हुन माग गर्दै यहाँलाई चाहिँ पुनः चाहिँ जसलाई के भनेदेखिलाई धन्यवाद दिँदै नमस्कार, नमस्कार।
धेरै धेरै धन्यवाद छ। आजका हाम्रा विशेष अतिथि टीकादत्त जोशीज्यू प्रधानाध्यापक हुनुहुन्थ्यो र अहिले हामीसँग उहाँले आफ्ना मनका कुरा अनि त्यसपछि धर्मसँग सम्बन्धित कुराहरू, रिमोट अथवा दुर्गम ठाउँमा भएको शिक्षाको प्रक्रिया र सरकारले त्यहाँनिर गरिरहेको अवधारणा, शिक्षा, स्वास्थ्य यस क्षेत्रलाई कस्तो किसिमको उपेक्षा गरिराखेको छ भन्ने कुराहरू उहाँले चाहिँ नि हामीसँग आज राखिदिनु भएको छ। र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यहाँहरूले सल्लाह सुझाव दिन नबिर्सिनुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला र यहाँहरूको प्रतिक्रिया र यहाँहरूको प्रेरणाले नै हाम्रो कार्यक्रम अगाडि बढ्दै जानेछ। र समय भन्ने कार्यक्रममा हामी विभिन्न क्षेत्रमा, मलाई एउटा कुराको याद आएको छ, मलाई एकजनाले भने यो कुरो म आज तपाईँहरूलाई पनि भन्दैछु, तपाईँहरूको कार्यक्रममा ठुलो नाम भएको मान्छेलाई म चाहिँ किन ल्याउनुहुन्न भनेर धेरै जनाको मलाई कमेन्ट आएको हुनाले मैले एउटै कुरो भन्ने गरेको छु र यहाँहरूलाई पनि भन्छु। के छ भने 30 वर्षसम्म ठुलै ठुला नेताहरूको पछि लागेर पनि हामीले हेरेका छौँ। अबको आवश्यकता भनेको के हो भनेदेखि नवयुवाहरूले नयाँ सोचहरूले देशलाई कुनतिर लाने हो, नीति कस्तो बनाउनुपर्छ, अवधारणा कस्तो ल्याउनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, उनीहरूले तय गर्ने हो। र त्यसकारण अब भनेको धेरैचोटि आइसकेका मान्छेहरूलाई ल्याएर कुनै अर्थ छैन, उनीहरूको बोली सुनेर कुनै अर्थ छैन। त्यसकारण हामीले नयाँ र नयाँ विचारहरूलाई प्राथमिकता दिएका हौँ। यहाँहरूलाई यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सम्पूर्ण प्राविधिक टोलीसहित म देव नेपाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।